भिनाजु, भिनाजु, ए भिनाजु, भिनाजु।
ल यो त झाडीबाट पो आयो त अनि।
त्यहाँ हजुरको घरमा सन्देशले बोलाइरहेको छ कि, अहिले सन्देशलाई पनि नभन्नु, जा।
ल दिदी त भिनाजुसँग भागी कि क्या हो?
मुकेश,
आमा, उता मुना पनि घरमा रहेन रहेछ।
तैँले के गरिस् चन्द्रे यो? किन यसो गरिस् तैँले? तेरो बिहेको लागि त हामी सबै तयारी थियौँ त, सबैले मानेकै हो। फेरि के आइपर्यो रे यसले यस्तो गर्यो? हँ? त्यसको फोन पनि अफ छ। ल ल ल, जल्दी गरी फोन गर त, त्यो मुनालाई चाहिँ फोन गर।
मुना भाउजूसँग नम्बर।
ल ल, तिमीले गरे नि हुन्छ, ल तुलसा गर त। चन्द्रेले त फोन पनि अफ गरिरहेछ। के हो यो?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
अफ छ आमा। मुनाको पनि अफ छ। होइन, के गरे त भने यिनीहरूले?
आमा, यसो गर्नुहोस् तपाईँ, त्यो मुनाकोमा गएर आफैले राम्रोसँग बुझेर आउनुहोस्, जानुहोस्।
अब मुना कहाँ गएर के गर्नु भने? अब त्यसकी आमाको त्यो अनुहारै ठिक लाग्दैन मलाई, त्यसले राम्रो कुरो गर्दै गर्दैन मलाई यही गरी पनि। म जान्न, म होस् जे जे हुन्छ होस्।
त्यसो भनेर कहाँ हुन्छ क्या आमा? अब सम्झिनु भएपछि त बोल्नै परेन, यसरी रिसाएर बसेर हुन्छ? अब जानुहोस् के भनेपछि।
अब राम्रो जवाफ दिए पो जानु भने, मलाई जान मनै छैन। फेरि पनि अब के भने त जान त परिगयो। एकान्छा हिँड्न त मसँग हिँड, मलाई
म भर्खर गएर आएको आमा, तपाईँ जानु
त के भयो त हिँड्न, अलिकति आड भरोसा हुन्छ कि मलाई त्यो आइमाईको अनुहारै हेर्न मन लाग्दैन। अब बाध्यताले पार्नु ले
आउनुहोस्।
हिँड्नु न बहिनी।
ल हिँड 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 हिँड।
कान्छी, तिमीलाई पनि थाहा थिएन चन्द्रे बाबुहरू भाग्दै हुनुहुन्छ भन्ने कुरा?
मलाई झन् के थाहा र दिदी, बरु चन्द्र दाइले हजुरलाई चाहिँ भन्नुपर्ने हो।
के गरेको त्यो चन्द्रीले? अब उता विदेश जानलाई भनेर पासपोर्ट बुझाएको छ, अब यता केटी लिएर भागेको छ। किन यस्तो गरेको होला?
नमस्कार सम्धिज्यू, सम्धिनीज्यू नमस्कार।
आमा नमस्ते।
नमस्ते हो सम्धिनीज्यू, नमस्कार गरेँ मैले नमस्कार गरेँ सम्धिनीज्यू, नमस्कार।
सम्झिनेज्यू त्यति राम्रो भएन के रे?
किन राम्रो भएन सम्धिज्यू? के भयो त्यस्तो र? तपाईँ र सन्देश बाबु त बिहेको पक्षमै हुनुहुन्थ्यो होइन र? फेरि के भयो?
कुनै समय थिएँ होला सम्धिनीज्यू, तर पछिल्लो समय मलाई त हजुरको छोरा चन्द्रले मेरो छोरीलाई कसरी पाल्न सक्छन् भन्ने चिन्ता मात्रै लागिरहेको छ।
जे भयो राम्रै भयो बा।
त किन बढी भएको? हँ? ठुला मान्छे बोलिरहेको ठाउँमा त किन बोल्ने? बिहे गरेको छस् तैँले? बिहे गरेपछि कति समस्यासँग लड्नुपर्छ, झेल्नुपर्छ थाहा छ तँलाई? बढ्ता जान्ने हुने होइन, चुप लागेर बस्ने। सम्धिनीज्यू, चन्द्र र मुना कहाँ छन् थाहा छ तपाईँहरूलाई?
थाहा अब उहाँहरूलाई होइन, आधी घन्टा पछाडि मलाई हुन्छ। तिनीहरूले चापा गाउँ पनि काटेका छैनन् र तिनीहरूको त्यता कोही आफन्त छैनन्, यो कुरा मलाई राम्रोसँग थाहा छ। र एउटा कुरा ढुक्क हुनु सम्धिनीज्यू, तपाईँको छोरो नि एक्लै घर फर्किन्छ।
लौ, अब म के भनौँ त? सक्नुहुन्छ भने फर्काउनुहोस्। मुकेश, हिँड।
बा, दिदीलाई यहाँ फर्काएर ल्याउने कुरा चाहिँ नगर्नु है। आफूले मन पराएको मान्छेसँग गएको मान्छेलाई फर्काएर ल्याउँदा समाजले के भन्छ?
ओइ ठेउके, त किन बढी बोले? हँ, तँ धेरै बढी बोलिसकिस् है। यसै गरी बोलिरहिस् भने नि तेरो त थुतुनो च्यातिदिनु पर्ला मैले।
तैँले च्यात्ने।
नबोल भनेको भइहाल्यो त।
तिनीहरू कहाँ चाहिँ पुग्यो होला?
मुना, ऊ यहाँ खाजा खामा हो।
फेरि कसैले देख्यो भने?
यहाँ त कसले देख्ला र, अब केही। दाइ,
हजुर,
तरकारी पाइन्छ र?
तरकारी पाइन्छ।
ए ल, दुईटा तरकारी अनि दुईटा चिया।
कसैले देख्नु हो कि?
देख्दैन किन? ल, तिम्रो सिगरेट खोइ त?
गाडीमा बस्दासम्म त थियो त। त्यो मान्छेहरू चढाएको थियो नि गाडीमा, लग्थ्यो जस्तो छ।
मास्क लाएर बसेको थियो।
के गर्ने अब? गाडी पनि कहाँ पुगिसक्यो होला। सानो ब्याग पनि छैन। के गर्ने अब? कस्तो दशा लागेछ यस्तो बेलामा।
कति तोला थियो?
एक तोला भरिको थियो। यस्तो महँगो छ अहिले।
कति पर्छ त्यतिलाई?
खोइ अहिले त धेरै नै पर्छ होला नि, 160 भन्दा माथि नै होला।
छोड्यो।
खान पनि मन लागेन मलाई। कहाँ पुग्यो होला त्यो गाडी?
खाऊ।
दाइ पैसा कति भयो?
100 रुपियाँ भयो।
दाइ झोल तरकारी र चिया खाऊ न।
हजुर। ए हस्।
दाइ यहाँ कसको मोबाइल छुटेछ?
ए भाइ र बहिनी हतार हतारमा आउनुभएको थियो, मोबाइलै छोडेर भएको।
मोबाइल छोडेर भाग्नु भएछ?
कहिले देखेन त्यो किस्नेले।
ला मोबाइल त त्यो टेबलमा पो छोडेँ त मैले त।
हे भगवान्, के गर्ने अब? त्यही त हो नि, जानुहोस् न गएर लिएर आउनुहोस्।
खिच्ने आएछ त अनि यसले देख्यो भने त झन् हामीलाई खोज्दै त हिँड्यो यो।
के गर्ने त, सबै थोक हरायो।
मोबाइल अफ त अफ गरेको छु।
त्यो मोबाइल त जसले पनि अन गर्न सक्छ नि, प्याटर्न स्याटर्न केही छैन, अनि चार्ज पनि थियो फेरि।
ए भाइ त्यो अर्काको मोबाइल नचलाउनुहोस्, उहाँको मोबाइल अर्काको मोबाइल दिनुपर्छ।
होइन दाइ, यो मैले चिनेकै भाइको रहेछ, म आफै लगेर दिन्छु।
हेर यो गोलभेडा यस्तो लत्रिराखेको छ, कसैले हेर्दिने होइन, चपक्कै फल्न लागेको छ। यसो बारतिर लगाइदिए त फल्छ नि है, खानुपर्छ। ल यतातिर लगाइदियो भने त हुन्थ्यो नि, मैले नै लाउनु पर्ने।
मुकेशको फोन।
आमा, चन्द्र दाईको फोन लाग्यो त।
लाग्यो हेर यतिखेर लाग्यो। ल म बोल्छु। हेलो, होइन किन नबोले? त्यो चन्द्रे कहाँ छौ तिमीहरू यतिखेर? हँ, फोनै अफ गरेर बसेछ, यतिखेर उठाउँदा नि बोल्दैन। ल के भयो, कहाँ छौ तिमीहरू, ल भन त।
आमा खोइदिनु त एकचोटि म बोल्छु। हेलो चन्द्र दाई, हेलो आमा एकछिन है। अनि तपाईँहरू किन भाग्नु पर्यो भने क्या, यहाँ घरमा सबैजनाले स्वीकार गरिसक्नुभयो।
होइन के भएका भने यिनीहरू, म केही बुझिराखेको छैन। अचम्म लाग्छ बा, कहाँ के भइरहेछ केही जानकारी छैन, सम्पर्क गर्दा कुनै सूचना छैन, के भनेर बुझ्नु मैले, कस्तो तनाव दिएको।
अब यतातिर सन्देश पनि खुसी नै छ। अनि अर्को कुरा थाहा छ दाई तपाईँलाई, त्यो अस्ति भाउजूलाई हस्पिटल लाने बेलामा तपाईँले मलाई दिनुभएको थियो नि 10 लाख रुपियाँ राख्नलाई, त्यो पैसा सबै खर्च भएको छैन नि। 3 लाख रुपियाँ जति खर्च भयो, 7 लाख त मैसँग छ नि दाइ। तपाईँलाई पनि खर्च चाहिराखेको होला, आउनु के तपाईँहरू? चन्द्र दाई सुनिरहनु भएको छ? चन्द्र दाई ल ल, के भएको?
दाइ मेरो पैसा कति भयो?
ए हजुरको 50 रुपियाँ भयो।
ए
हस्।
दाइ यो मेरो चिनजानकै मान्छेको मोबाइल हो, म उहाँ गाउँमै लगेर दिन्छु है।
ए हुन्छ हजुर।
ल।
जानु न जानु, गएर लिएर आउनु मोबाइल। मोबाइल त चाहिन्छ नि। मेरो मोबाइल पनि घरमै छुट्यो, सिक्री पनि हरायो, पैसा पनि धेरै छैन। जानु के
त्यो निस्क्यो क्या हो?
भइसक्यो होला त्यो।
दाइ मेरो मोबाइल यहाँ छुट्याएको थियो नि,
हजुर। ए त्यो त एकजना भाइ आउनुभयो, मेरो आफ्नै मान्छेको हो भनेर लानुभयो।
हो र?
हजुर।
छैन, कृष्णले लगाएछ। मोबाइल अन गर्यो होला, खोलेर लगाएछ।
त्यो किस्नेलाई पनि जहाँ गयो त्यहीँ आइपुग्छ।
प्याटर्न हुन्थ्यो, त्यसले लक खोल्न सक्दैन थियो नि। त्यसमा त लक पनि हुँदैन।
लक गर्नु मिल्ने मोबाइल भए पनि लक गर्न जाने पो लक गर्नु,
अब किन गर्नु पर्यो त लक? म नै तपाईँलाई लक गरेर राखिदिन्छु, कसैले खोल्न नसक्ने गरी।
त्यही भएर त भागेर आएको। मुना, अब हामी चापागाउँ जानुपर्छ।
चापागाउँ? चापागाउँ सापागाउँ होइन भिनाजु, पहिला मलाई शिवको मन्दिरमा लानुहोस्, अनि मेरो सिउँदो भरिदिनुहोस्, त्यसपछि तपाईँले जहाँ लानुहुन्छ त्यहीँ जान्छु।
मुना, सिन्दुर भनेको साइत हेरेर मात्रै हाल्नुपर्छ कि। पहिला साइत हेरौँ, हामी पनि त एउटा समाजमा हुर्किएको मान्छे हो नि। बुढापाकाले त्यसै साइत हेरेर सिन्दुर हाल्नुपर्छ भनेका होइनन् कि। साइत हेरेर सिन्दुर हालौँ, त्यसपछि मात्रै तिमीलाई आफ्नो बनाउँछु। पहिला पनि साइत नहेरी सिन्दुर हाले भएर साइलीसँग त्यस्तो भयो। सरी नि त मुना, साइत बिग्रियो भने राम्रो हुन्न कि जिन्दगीभर, त्यति भन्न खोज्या त हो नि। किन रिसा हो र? अब हामी चापागाउँ जाउँ,
को छ र चापागाउँमा?
हाम्रो भिनाजुको आफन्त छन्, त्यहाँ गएपछि केही न केही भइहाल्छ नि। उहाँलाई पण्डित खोज्न लगाउँला अनि मन्दिरमा गएर सिन्दुर है। अब त लिएर हिँडिसके त अनि के को खुसी भौ न। जाऊ न तलबाट गाडी चढ, उता किस्ने भेटिन सक्छ। ला, पैसा त जम्मा 500 त रहेछ, के गर्ने होला त खोइ।
ल किन अड्किनु भएको? छिटो आउनु न।
मुना, तिम्रो नि मोबाइल घरै छुट्यो भने है।
छुट्यो नि, हतार हतार गरेर निस्किँदा।
चापागाउँमा एकचोटि फोन चाहिँ गर्नु पाए भए हुन्थ्यो, फोनै नगरी जाँदा फेरि घरमा मान्छे हुन्छन् कि हुँदैनन्, के गर्ने होला।
के गर्ने त अब?
अन्त अब कहाँ जानु, ए जे पर्छ पर्छ, पहिले चापागाउँ जाउँ, त्यसपछि त्यहीँ घर पत्ता लगाउँला। जाउँ।
साँच्चै?
मुकेश,
हजुर दाइ।
एकछिन बाहिर आइज न,
किन हेर दाइ,
एउटा कुरा भन्छु, मान्छस्?
के कुराहरू भन्नु न।
अब मर्दा पर्दा जे गर्दा पनि चाहिने भनेको आखिर दाजुभाइ नै हो।
होइन कुरा चाहिँ के हो र दाइ,
कुरा
भन्नु न, के भयो?
अस्ति भाउजूको अपरेसन गर्दाखेरि खर्च गरेर बचेको पैसा छ भन्ने सुने मैले अघि तैँले फोनमा कुरा गर्दा चन्द्रेको
ए
के कति 7 लाख छ हो?
हुन त 7 लाख हो दाइ, तर पैसा त खै अब
हेर्न, मलाई एकदम आवश्यक छ पैसाको। अब तँलाई थाहा छ त, मैले विदेशको प्रोसेस गरिरहेको छु। अब त्यहाँ सबैको काम कोर्स भइसक्यो, मेरो चाहिँ पैसाले गर्दाखेरि रोकिरहेछ। मलाई पैसा भयो भनेदेखि चाहिँ मेरो पनि काम हुने सम्भावना धेरै छ। त्यो पैसा मलाई दिएन। अब अस्ति भाउजूको अपरेसनको लागि भएको 3 लाख रुपियाँ खर्च पनि मैले नै दिने हो क्यारे। अब यो 7 लाख पनि मलाई दे, बरु म एकैचोटि 10 लाख नै चन्द्रलाई तिर्छु नि।
दाइ अब यत्रो पैसा चन्द्र दाईको हो यो, अब उहाँलाई नसोधिकन त मैले कसरी तपाईँलाई दिन्छु भन्नु?
सोध न त, फोन गरेर सोध, सोद्धा भइहाल्यो नि।
हुन्छ त दाइ, त्यसो भए चन्द्र दाईलाई एकचोटि फोन गर्छु अनि दाईसँग सरसल्लाह गर्छु, उहाँले के भन्नुहुन्छ अनि त्यही अनुसार गरौँला नि त दाइ।
होइन, उसले दिन्छ मलाई, ऊ पनि त कतार जाँदैछ नि। अब उसको लागि पनि त मैले मेरो जग्गा राखेर पैसा निकालेर तँलाई दिन्छु भनेकै छु।
हुन्छ, उहाँले हुन्छ भन्नुभयो भने त मलाई त के समस्या र, म दिइहाल्छु।
ल ल कुरा गर है, है कुरा मिला ल।
हुन्छ हुन्छ दाइ, हस्।
हेर्नु अब कति ठाउँ खोजिसक्यो अनि कहीँ पाउँदिनँ। अब समस्या भइसक्यो यहाँ, सबै त्यो पैसाले गर्दा रोकिरहेको छ काम, त्यसले गर्दा।
त्यही त, अब मेरो भए त अब टेन्सनै हुँदैन थियो, अब चन्द्र दाईको एकचोटि सल्लाह गर्छु नि त दाइ।
हुन्छ हुन्छ कुरा, ल कुरा गर, सकेसम्म कुरा मिला।
हुन्छ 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 दाइ, म कुरा गरौँ।
मुकेश,
आरती, के भयो?
मुकेश, त्यत्रो पैसा शिव दाईलाई दिनुभन्दा त बरु चन्द्र दाईसँग कुरा गरेर त्यही पैसाले तिमी नै उडे भइहाल्यो नि।
के कुरा गर्छ यो? कहाँ म दाईको पैसामा उड्नु भने पनि के के सोचेर बस्छ।
के भयो त अनि? त्यही पैसाले शिव दाई विदेश जानुहुने अनि तिमी चाहिँ नआउने हुन्छ र? विचार गर है मुकेश, मेरो पनि यस्तो हालत छ, दिनदिनै खाने मुख थपिँदैछन्, अहिले केही कमाइ पनि छैन, घरमा पैसा पनि हुँदैन। बरु तिमी विदेश गयौ भने त केही पैसा त हुन्छ। अब काठमाडौँ गएर पसल गर्ने भनेको पनि त्यस्तै भइहाल्यो। केही सोच अहिले।
आरती, खै मैले त केही पनि सोच्नै सकिनँ।
यसको कसम खाएर भन, म यसको लागि विदेश जान्छु जान्छु भनेर।
आरती, के कुरा गरे कि तिमीले? चन्द्र दाईको पैसा उहाँलाई एक वचन पनि नसोधिकन तिमी यो बच्चाको कसम खुवाएर मलाई किन पाप बोकाउन खोजिरहेको छु? जानु परे पनि जाउँला, जान्छु म विदेश, तर यसरी बच्चाको कसम नखुवाऊ। चन्द्र दाईसँग सरसल्लाह गरेर जाउँला, तिमी यतिकै चिन्ता नगर।
छोरा छौ कि छोरी छौ त्यो त मलाई थाहा छैन, तर तिम्रो बाबाको यस्तो हालतले तिम्रो जिन्दगी अन्धकार छ। तिमी जन्मेपछि तिमीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, तर हामीसँग त्यसको लागि सुखको पनि कमाइ छैन। त पनि अभागी रहेछस् मेरो सन्तान।
भने चाहिँ यही हो।
चापा गाउँको बजार त यही हो। अब हामी यता यता जाउँ त, यता जाउँ।
फोन नम्बर पनि छैन अनि घर पनि थाहा छैन होला। त्यो भिनाजुको आफन्त भनेको कता हो त खोइ? खोइ त तपाईँको आफन्त भन्ने मान्छेको घर, फोन पनि छैन, ठाउँ थाहा छ र?
त्यही त, म त अलमल्ल परेँ, के हो के हो अब।
कसैले देख्यो भने फेरि।
ए चन्द्र भाइ, तिमी यहाँ?
लक्ष्मण दाई नमस्कार।
नमस्कार। अनि कताबाट हो तिमी यहाँ? कहाँ जान हिँडेको?
हामी त दाई यहीँ चापा गाउँमै आएको दाई। मेरो आमाको भिनाजुको आफन्त हुनुहुन्थ्यो यहीँ चापा गाउँमा, उहाँको घर खोज्दै आएको, कता कता भयो
चापा गाउँमा कहाँनिर हो?
ठ्याक्कै यहीँ भन्ने थाहा भएन। बजारभन्दा नजिकै चाहिँ हो दाई,
घर थाहा छैन?
घरै थाहा भएन।
ल, फोन नम्बर छ?
फोन नम्बर मोबाइलमा थियो, मोबाइलै हरायो दाइ।
ल, अब घर थाहा छैन, मोबाइल नम्बर पनि छैन। भाइ, यो ठाउँको नाम चापा गाउँ हो, तर गाउँ होइन नि, यो त सहर भइसक्यो। वल्लो घरको मान्छेले पल्लो घरलाई चिन्दैन, यो कसरी पत्ता लगाउँछौ त अब? अनि नानी चाहिँ को नि? मैले त चिनिनँ।
चाहिँ मुना मुना हाम्रो उहाँ बुढीको दाई लक्ष्मण दाई।
नमस्ते नमस्ते। ल ल, मैले कुरा बुझेँ। आज मेरै घरमा बसौँ, भोलि त्यो तिम्रो आमाको भिनाजु को भने उनको घर खोज्नलाई म पनि सहयोग गरौँला। हिँड न, अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै गाउँको दाजुभाइ भएपछि के अप्ठ्यारो मान्छ। अनि भाइ, तिमीले भने मान्छेको नाम के नि?
नाम त रमेश दाई हो,
रमेश। रमेश के?
अधिकारी हो सर।
रमेश अधिकारी। ए, चापा गाउँमा रमेश अधिकारी कति छन् कति छन्, तै पनि चिन्ता नगर, जसरी पनि पत्ता लगाउँला। ल
अँ ल ल ल, मैले त्यही भन्नलाई फोन गरेको है। ल
बा, यहाँ के भइरहेछ? दिदीले जे गरी नि राम्रो गरी, मेरो कुरा यति हो।
हेलो, सुन केटा हो, त्यो चापागाउँ एरियामा नि एक घर पनि नबिराइकन पुरै चप्पा चप्पा खोज्नु। र एउटा कुरा याद गर तिमीहरूले, ती दुईजना जोडी नि जसरी भए पनि भेटिनुपर्छ, बुझ्यौ?
आऊ न। ल, अब तल भाडामा बस्छन्, हामी चाहिँ माथि बस्छौँ। यिनीहरू पनि सर्ने भन्ने सुनेको थिएँ, अब यहाँनिर चलिरहन्छ। कोही 2 महिना बस्छन्, कोही 4 महिना बस्छन्, कोही भाडै नदिकन हिँड्छन्। के गर्छ? बस, थाकेर आयो होला, भोक पनि लाग्यो होला।
के खान्छौ?
होइन ठिक छ दाइ,
ल खानेकुरो पछि खाउला, भाउजू कता गएकी छ, म पानी लिएर आउँछु है।
मलाई त कस्तो कस्तो लागिरहेछ।
केही हुँदैन कि मलाई। उहाँ पनि चिनेकै दाइको घर हो यो, त्यही पनि आज एक रात त हो नि, भोलि त हामी गइहाल्छौँ नि।
अनि भोलिको साटो आजै खोज्नु भएको भए पनि त हुन्थ्यो नि हजुरले। त्यो हजुरको आमाको भिनाजुको आफन्त भने होइन, साइनो पनि कस्तो कस्तो भुरुले साइनो जस्तो छ। के भन्नु यो मान्छे।
अरू मान्छे छैन त अनि। नआत्तिया, समयले सबै कुरा सिकाउँछ। बल्ल त जिन्दगीको सुरुवात हुँदैछ।
ल पानी पिए। अनि बाबु घरतिर यो विषयमा केही कुरा गरेका छस् कि?
कुरा गरे त छैन दाइ,
केही कुरा भनेर निस्किनुपर्छ नि। अनि त्यो आमाको भिनाजु नम्बर पनि छैन भन्छस्, अनि कसरी पत्ता लगाउने त? नम्बर भएदेखि सजिलो हुन्थ्यो।
मोबाइल हराएर।
यो ग्लास पखाल्ने ठाउँ कता छ?
पर्दैन नानी, अहिले पखाल्नु छोड,
होइन, म पखालेर ल्याइहाल्छु।
माथि जाउँ त किचन छ, त्यहीँ गएर पखाल्ला। अनि चन्द्र भाइ, गाउँतिरको हालखबर के छ?
ठिकै छ दाइ।
अनि तिमीहरू यसरी हिँडेको कुरो गाउँतिर शङ्का गरे होला,
शङ्का त मैले सिन्दुर हाल्ने भनेर तयारीमै थिएँ, अब त्यस्तै त्यस्तै भयो।
केही खबर गरेर आउनुपर्छ।
भाग्दा त के खबर गर्नु दाइ, फेरि
जे गर्यो ठिकै गर्यो होला, फर्केर फेरि त्यही परिवारमा जानुपर्छ। आफ्नो जीवनको योजना त के न के आफ्नासँग त भन्नुपर्छ नि, होइन?
अब केही गरी के जे हुन्छ हुन्छ दाइ। अब आँट्नै सकेन आँट्नै सकेन भन्ने जसले नि, अनि यसपालि चाहिँ आँटिदिएको दाइ।
केही छैन, समयले सबै कुरो सिकाउँछ। हिम्मत नहार कि, जिन्दगी लामो छ बाबु, सङ्घर्ष त गर्नै पर्छ। ला नानीले गिलास फुटायो कि क्या हो? बर्बादै पार्यो कि क्या हो त?
होइन, को आएको हो र घरमा?
गाउँबाट भाइ बहिनी आएका थिए, गिलास धुन्छु भनेर माथि किचनमा गयो कि गिलास फुटाइन् जस्तो छ।
को को मान्छे ल्याउने हो र? तात्रो छारोको मान्छेहरू लिएर आएको हुन्छ घरमा जहिले पनि। हे भगवान्, अब फेरि के फुटाएको हो भान्सामा?
नकराउ न,
हैरानै पार्ने भयो है मलाई त।
के गर्यो? ए गिलास फुटाएको?
ल हेर त, यस्तो राम्रो अस्ति भर्खर लिएर आएको गिलास फुटाइदिया रहेछ। मेरो 12वटाको सेट थियो, अब एउटा कमी भएन। कस्तो मान्छे लिएर आएको के?
कस्ता कस्ता मान्छे ल्याएर हुल्दिने हो घरभित्र। खुरुक्क निक्लिहाल, गइहाल त।